जन्मिएको 7 महिनामै दुवै खुट्टा गुमाएकी 23 वर्षीय मनिषा परियारको कथा।
आजभन्दा 3 वर्ष अगाडि ऋण खोजेर कृत्रिम खुट्टाहरू बनाउन गएँ। अझैसम्म पनि ऋण तिर्न सकेको छैन। त्यही हो, दिनको 300-400 400-500 गरेर जम्मा गरिरहेको छु। अझै पनि ऋण तिर्न सकेको छैन। फेरि पनि खुट्टाको अवस्था यस्तो भइसक्यो, फेरि फेर्न जाने बेला भइसक्यो। अब कसरी जाने, के गर्ने, त्यस्तै छ। हेप्छन् सबैले गाउँमा पनि, पहिला पहिला साथीहरूले पनि यस्तो हिँड्न नसक्ने यताउता भन्थे। कस्तो नरमाइलो लाग्थ्यो, रुन मन लाग्छ, के गर्नु, रुन मन लागेर आफूलाई त भाग्यले नै यस्तो बनाएको। आफूसँगको साथीहरू हिँड्दाखेरि कस्तो हिँड्न मन लाग्थ्यो मलाई पनि। सानैदेखि दुःख पाएँ, खुट्टाले घर्सेर हिँडेँ, स्कुल जाँदा पनि साह्रै दुःख भयो, दुःख लाग्छ, त्यही के गर्न सकिएन।
नरुनुहोस्, जे नहुनु थियो त्यो भइहाल्यो, आफूलाई सम्हाल्नुहोस्।
आपत विपत के सुनाऊ हजुर, आएन नपाङ्गको दिन।
हो दर्शकवृन्द, अर्घाखाँचीकी 23 वर्षीय मनिषा परियार जन्मिएको 7 महिनामै आगोमा परिन् र दुवै खुट्टा गुमाइन्।
पर्छ र बाबामा पाल्न, मन त लाग्छ भिरबाट
11 वर्षसम्म त उनी आफ्नो घर अर्घाखाँचीमै बसिन्। पहाडको बाटो हिँड्न गाह्रो भएकाले अहिले उनी कपिलवस्तुको इमिलियामा बस्दै आएकी छन्।
भाडामा बस्छौँ, गाह्रो छ, के गर्ने अब। भाउजू पनि के गर्नुहुन्न, दाइ पनि विदेश हुनुहुन्छ। अब केही नगरौँ भने पनि केही बसेर हा कि भन्ने जस्तो हुन्छ। त्यो भएर जति सक्छु मैले आफै काम गर्छु। खाना बनाउने, झाडु लगाउने, यताउता भाँडासाँडा धुने पनि म आफै गर्छु। कपडा सपडा लुगासुगा धुन पनि आफै धुन्छु।
आजभन्दा 3 वर्ष अगाडि उनले 1.5 लाख रुपियाँ ऋण खोजेर कृत्रिम खुट्टा हालिन्। त्यो खुट्टा हालेको पैसा अहिलेसम्म तिर्न सकेकी छैनन्। त्यही ऋण तिर्नको लागि अहिले उनले इमिलियाको हाट बजारमा कपडा बेच्दै आइरहेकी छन्।
ल है हजुर, आयो तातो तातो कपडा सस्तो सस्तो दाममा।
तपाईँको पसल यहीँ है?
हजुर
यहाँ आएर तपाईँ कपडा बेच्नुहुन्छ।
हजुर
तपाईँ घरबाट जुन तपाईँ बस्ने ठाउँबाट कति टाढा छ यो?
हजुर, 2-3 किलोमिटर छ।
2-3 किलोमिटर आउनुपर्छ, गाडीमा आउनुपर्छ।
हजुर हजुर, गाडीमा आउनुपर्छ।
म तपाईँको पसलमा आएँ, मलाई के बेच्नुहुन्छ त? ल म केही किन्छु,
के किन्नुहुन्छ त नि?
मलाई मिल्ने के छ दिनुहोस् न तपाईँले। ल
हजुरलाई मिल्ने त हेर्नुपर्छ है त।
के छ खै? ल
हजुरलाई मिल्ने चाहिँ खासै केही रहेनछ, जुराप भनी रहेछ है।
हजुर, यो मजा चाहिँ मलाई प्रयोगमा आउँछ है।
हजुर, 100को 3 जोडी,
यो कसरी यो मजा? 100को 3 जोडी भनेपछि एक जोडी छ
4 जोडी छ, 4 सेट।
भनेपछि यसलाई पऱ्यो 400।
हजुर
ठिक छ, यसको 400 रुपियाँ भन्नुभयो है।
हजुर।
मसँग खुल्ला रहेन चाहिँ 1000 रुपियाँ राख्नुहोस् है।
ए तिमीले होटल खोल कान्छा, म त फेन्सी पसल खोल्छु। ह्यान्डसम ह्यान्डसम केटा आउँछन्, म त मस्की मस्की बोल्छु। ए ह्यान्डसम ह्यान्डसम केटा आउँछन्, म त मस्की मस्की बोल्छु।
भनेपछि ह्यान्डसम केटा पनि आउँछन्,
हजुर, कति कति बेला आउनुहुन्छ?
मस्की मस्की बोल्नुहुन्छ त्यसो भए।
नाइ, अब बार्गेनिङ चाहिँ गर्नुहुन्छ। अब चाहिँ
सबभन्दा बढी बार्गेन गर्ने केटा कि केटीले?
धेरै बार्गेनिङ गर्नु चाहिँ केटीले नै हो।
दिनको करिब 400-500 मात्रै कमाइ हुन्छ। त्यो पैसाले ऋण तिर्ने कि घर चलाउने। उनको अर्को सपना छ गायिका बन्ने। उनले गीत पनि मिठो गाउँछिन्।
मोहन सरलाई फेरि नि नमस्कार बतासैले।
दर्शकवृन्द, आज हामी तपाईँलाई 23 वर्षकी मनिषा परियारको कथा प्रस्तुत गर्दैछौँ। नमस्कार, मेरो नाम मोहन बस्नेत हो, तपाईँ नेपाल अपडेट हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, यति बेला हामी कपिलवस्तुको इमिलिया भन्ने ठाउँमा आएका छौँ। नमस्ते, तपाईँको नाम?
नमस्ते, मनिषा परियार।
मनिषा परियार।
हजुर,
कति वर्ष हुनुभयो?
म 23 वर्षको भइसकेँ।
23 वर्षको हुनुभयो। अनि तपाईँको घर कहाँ हो नि?
अर्घाखाँची हो।
अर्घाखाँची।
हजुर
अनि तपाईँ यति बेला त कपिलवस्तुमा हुनुहुन्छ त?
हजुर, उता गाउँतिर बस्न नसक्ने भएर यताउता उकालो ओह्रालो गर्न नमिल्ने भएर आफ्नो खुट्टाको अवस्थाले गर्दाखेरि उकालो ओह्रालो गर्न नसक्ने अवस्था भएर भाउजूसँगै बस्छु म यता।
भनेको तपाईँ घरमा हिँड्न गाह्रो हुने, त्यसले गर्दा तपाईँ यता आएर बस्नुभएको भाउजूसँग।
हजुर।
तपाईँ खुट्टा खास के भएको
सानोमा म 7 महिनाको हुँदाखेरि दुइटै खुट्टा आगोमा परेर जलेको भन्नुहुन्छ मम्मीहरूले। मलाई पनि त्यति धेरै याद छैन, थाहा पाउँदिनँ मैले पनि। मम्मीहरूले त्यही भन्नुहुन्छ, भाउजूले पनि त्यही भन्नुहुन्छ, सानोमा आगोले जलेर भन्नुहुन्छ, तर मलाई चाहिँ केही याद छैन।
तपाईँलाई याद छैन?
नै छैन मलाई याद, केही थाहै नै पाउँदिनँ मैले के भएको भनेर। पछि चाहिँ सबैले भन्नुहुन्छ आगोमा जलेर यस्तो भएको भन्दाखेरि अनि बल्ल त्यही होला भन्ने जस्तो लाग्छ। आगोमा पर्दाखेरि त सानै थिएँ, मलाई त्यति केही याद पनि छैन।
तपाईँ कति वर्ष हुनुहुन्थ्यो रे?
म 7 महिनाको थिएँ त्यति बेला।
7 महिना हुँदा तपाईँ आगोमा पर्नुभयो अनि दुईवटी खुट्टा गुमे है?
हजुर, सानै हुँदा त्यस्तो भयो। अब के भन्नु, मम्मीले पनि साह्रै दुःख पाउनुभयो। 6 महिनाको हुँदाखेरि यस्तो भयो, 6 महिना पुरा पुगेर 7मा हुँदाखेरि यस्तो भएको रे।
हजुर।
अनि त्यसपछि फेरि मम्मीले पनि साह्रै दुःख पाउनुभयो। 2-3 वर्षसम्म नुन पनि खानु भएन मेरो खुट्टाको कारणले। त्यस्तै भयो। अब
तपाईँ हामीसँग बोल्दा आँखाभरि आँसु लिनुभएको छ, के सम्झिनु भयो?
दुःख लाग्छ।
नरुनुहोस्, जे नहुनु थियो त्यो भइहाल्यो, आफूलाई सम्हाल्नुहोस्,
आफूसँगको साथीहरू हिँड्दाखेरि कस्तो हिँड्न मन लाग्थ्यो मलाई पनि। सानैदेखि दुःख पाएँ, खुट्टाले घर्सेर हिँडेँ, स्कुल जाँदा पनि साह्रै दुःख भयो। दिदीहरूले दाइहरूले बोकेर स्कुल पुऱ्याउनुहुन्थ्यो। जनतन 6सम्म पढेँ। त्यसपछि फेरि उता अब 5 क्लाससम्म स्कुल भएको कारणले गर्दाखेरि धेरै गाह्रो भयो, उकालो ओह्रालो गर्न सकिएन। अनि त्यसपछि यहाँ आएँ, यहाँ आएर स्कुलमा एडमिसन भएँ, 7 क्लाससम्म पढेँ। अनि खुट्टाभरि घाउ हुने, स्कुल जान नसक्ने अवस्था भएर गाउँतिरै गएर बसेँ। त्यही भएर पनि पढाइ क्लियर हुन सकेन। दुःख लाग्छ, त्यही के गर्न सकिएन।
पिर नगर्नुहोस्, सब ठिक हुन्छ। अनि खुट्टा तपाईँको एउटा अलि लामो एउटा छोटो रहेछ है? हिँड्दाखेरि कसरी हिँड्नुहुन्छ नि तपाईँ?
हिँड्दाखेरि त अब घरमै बस्दाखेरि घोडाको सहाराले हिँड्छु, बाहिर हिँड्दा चाहिँ नक्कली खुट्टाको सहारामा हिँड्छु।
हजुर।
गाह्रै हुन्छ दिनभरि। अब बस्दाखेरि हिँड्दाखेरि पनि झ्याप्प त बस्न उठ्न अलिक गाह्रै हुन्छ। यस्तै अग्लो अग्लो चिजमा बस्न चाहिँ अलि सहज लाग्छ। अब भुइँमा बस्न चाहिँ अलिक गाह्रै हुन्छ, खोलेर बस्नुपर्छ। धेरै लङ टाइमसम्म लगाउन पनि सकिँदैन, घाउ भइहाल्छ। 3-4 वर्षसम्म घाउ भएर पनि अलि हिँड्न गाह्रो भइरहेको थियो। कति औषधि गर्दाखेरि पनि निको नहुने, एक त जलेको घाउ चाहिँ ठिक नहुँदो रहेछ झ्याप्प। धेरै समयपछि धेरै अब यति छोयो भने पनि धेरै समय लाग्दो रहेछ ठिक हुन पनि। अब त्यही गाह्रो छ, अब के भन्नु।
अनि तपाईँले मिठो गीत गाउनुहुन्छ अरे, मैले सुनेको थिएँ, एउटा गीत सुनौ है।
हस् हुन्छ। पर्छ र बाबामा मन त लाग्छ भिरबाट हे निरजाले उसैसँग जिन्दगी कटाउ, मलाई दिलैबाट हटाउ।
गीत पनि मिठो गाउनुहुँदो रहेछ है।
हजुर, रहर लाग्छ एकदम चाहिँ यो कलाकार क्षेत्रमा चाहिँ घुस्न धेरै रहर लागेको थियो मलाई।
हजुर।
आफ्नो आर्थिक अवस्थाको कारणले गर्दाखेरि पनि सायद कसैले साथ सपोर्ट नगर्नु भएको हो कि जस्तो लाग्छ। धेरै रहर लाग्छ, सपना चाहिँ धेरै थियो मलाई कलाकार क्षेत्रमा घुस्नको लागि, तर मैले सपोर्ट कसैको पनि पाइनँ। धेरैचोटि कोसिस गर्नुभयो, मैले कोसिस गरेँ, दुई चारजना सरहरूलाई पनि मैले कोसिस गरेको हो, फोन गरेको हो, उहाँहरू पनि आउनु भएन। मेरो दाइले पनि धेरैजनालाई फोन गर्नुभयो, धेरै कोसिस गर्नुभयो कलाकार क्षेत्रमा घुसाउनको लागि। अनि त्यसपछि फेरि उहाँहरू पनि कोही आउनु भएन। मैले पनि धेरै फोन गरेँ, उहाँले पनि उहीँबाटै फोन गरेर, विदेशबाटै फोन गरेर मेरो बहिनी यस्तो यस्तो छ, उसलाई गीत गाउने रहर छ, एकचोटि गइदिनुहोस् भनेर हात जोड्दाखेरि पनि कोही आउनु भएन। अनि लास्टमा हजुरलाई फोन गर्नुभएको रहेछ।
मैले त आश मारिसकेको थिएँ, हजुर पनि आउनु कि जस्तो लागेको थियो। खुसी लाग्यो हजुर आउनुभयो, बल्ल लाग्यो हजुर आउँदाखेरि बल्ल मेरो सपना पुरा हुन्छ कि जस्तो लाग्यो।
ठिक छ, सब तपाईँको सपना पुरा हुन्छ, पिर नगर्नुहोस् है। अनि घरमा को को हुनुहुन्छ नि?
घरमा चाहिँ उता गाउँतिर मम्मी बाबा हुनुहुन्छ, माइली दादाको फ्यामिली हुनुहुन्छ, अनि यहाँ चाहिँ मेरो ठुलो दादाको फ्यामिली हो।
हजुर।
अहिले अनि दाइ 3 भाइ हुनुहुन्छ, दिदी दुईवटा अनि म।
छजना हुनुहुन्छ।
हजुर।
अनि घरमा बुवा आमाले के गर्नुहुन्छ नि?
बा मम्मीले के गर्ने, घरमा बस्नुहुन्छ, त्यही खेती किसान त्यही हो। घरमा केही काम हुँदैन, अब दुःख त गर्नै पर्यो, गाई भैँसी पाल्ने बस्ने त्यही गर्नुहुन्छ।
त्यही नै हो। तपाईँलाई कहिले काहीँ लागेन म आफै लगानी गरेर एउटा गीत निकाल्छु भन्ने भएन?
हुन त हुन्थ्यो नि, मनमा धेरै हुन्थ्यो, अब के गर्ने, अब आफ्नो आर्थिक अवस्था पनि त्यस्तै छ, कम भयो, आफूसँग धेरै पैसा नहुनुको कारणले गर्दाखेरि पनि म अगाडि बढ्न नसकेको कि जस्तो लाग्छ। सपोर्ट पनि कसैले गर्नुहुन्न, कसैलाई भनौँ भने पनि खै कसैले पनि साथ दिन खोज्नुहुन्न, सायद म यस्तो भएको भएर हो कि खै म केही बुझ्नै सक्दैन। रहर त धेरै लाग्छ, सपना पुरा गर्नु भए नि हुन्थ्यो जस्तो लाग्छ, म पनि अरू जस्तै भएर हिँड्न सक्न पाए हुन्थ्यो जस्तो लाग्छ। के गर्ने अब पुरै हुन सकेको छैन, यतिका उमेर भइसक्यो, आफूले धेरै सोचेको हुन्छु, केही सोचेको पुरै हुँदैन।
त्यस तपाईँलाई राम्रो गायिका हुने मन छ।
हजुर, एकदम ठुलो सपना छ मलाई चाहिँ गायिका बन्ने। अब भनेर पनि नहुने रहेछ, सोचेर सपना देखेर पुरा नहुने रहेछ।
एउटा गीत सुनौँ फेरि, अनि कुरा पनि बिस्तारै गर्दै जाउँला। अहिले कुन सुनाउनुहुन्छ गीत?
म कपाल कोरेर
ए हुन्छ।
ल। बिहे भएको वर्ष दिन भा छैन, तिमीलाई जानै दिन मन लाग्छैन, कपाल कोरेर नजाउन मायालु एक्लै छोडेर, वर्ष दिन भा छैन, तिमीलाई जानै दिन मन लाग्छैन, कपाल कोरेर नजाउन मायालु एक्लै छोडेर। यति नै।
कति मिठो गाउनुभयो। तपाईँलाई कहिले काहीँ सङ्गीत सिक्न पाए हुन्थ्यो भन्ने हुन्छ कि हुँदैन?
हुन्छ, एकदमै हुन्छ। रहर चाहिँ धेरै छ, धेरै रहर लाग्छ, के गर्ने अब भनेको पुरा पनि नहुने रहेछ झ्याप्प।
सङ्गीत सिक्न मन छ, काठमाडौँ जाने मन पनि होला पक्कै।
एकदम रहर छ।
अहिलेसम्म जानुभएको छैन कहाँ?
नै गएको छैन म काठमाडौँ, अझसम्म गएको छैन,
जानुभएको छैन है?
गएकै छैन म अझै काठमाडौँ। पोखरा चाहिँ म गएको छु, यहीँ खुट्टाको लागि गएको छु, एकचोटि मात्रै गएको।
हजुर।
अब यहीँ पनि चेन्ज गर्ने बेला भएको छ, आफूसँग त्यही हो, पैसा नभएको कारणले अलि झ्याप्प जान पाएको छैन, अलिक गाह्रै छ कोसेर।
तपाईँले कृत्रिम खुट्टा राख्नु भएछ, कति वर्ष भयो राखेको?
यस्तै समथिङ 3 वर्ष जति भयो।
अब फेर्ने बेला भयो?
हजुर, फेर्ने बेला भयो, त्यो भाँचिरहेछ।
कति लाग्छ यो फेर्दाखेरि?
1 लाख 1.5 लाख जति लागेको यो बनाउँदाखेरि।
फेर्दा पनि त्यही नै पैसा लाग्छ कस्तो?
अँ, त्यही नै लाग्छ, फेर्दाखेरि पनि त्यही नै लाग्छ। ऋण खोजेर गएको, त्यो यो बनाउन जाँदाखेरि गएको, जाँदा लिएर गएको पैसा लिएर गएको त्यो चाहिँ अझै ऋण तिर्न सकेको छैन। अब फेरि फेर्ने बेला आइसक्यो, अब फेरि फेर्ने बेलामा पनि त्यही 1.5 लाख लाग्छ।
फेरि फेर्ने बेला आइसक्यो है।
अब कहाँबाट जाने हो, त्यही अलि समस्या छ।
तपाईँ अरू केही सिप सिक्नु भएको छैन? केही गर्नुहुन्न तपाईँले अरू केही?
सिप भन्दाखेरि म सिलाउन पनि सिलाउँछु, टेलरको काम पनि हल्का फुल्का गर्छु, सिकेको सन्धि खर्कमै बसेर 4 महिना जति सिकेको।
हजुर हजुर हजुर।
अनि यही खुट्टाको प्रब्लमले गर्दाखेरि पनि मिसिन एनी टाइम चलाउन नसकिने, त्यही भएर त्यो काम पनि गर्न सकेको छैन अहिले।
अनि तपाईँले अघि भन्नुभएको थियो म बजारमा कपडा बेच्न हिँड्छु भन्नुभएको थियो, कसरी हिँड्नुहुन्छ बजारमा कपडा बेच्न?
बजारमा चाहिँ यहीँ लगाउँछु, अनि त्यसपछि फेरि यहीँ लगाएर जान्छु, दिनभरि उठ्न बस्न पर्छ ग्राहक आउँदाखेरि, अनि गाह्रै हुन्छ।
हजुर हजुर। कस्तो पसल छ कि हिँड्नुपर्छ?
पसलभन्दा एक ठाउँ एक ठाउँ बस्ने, अनि त्यही लगाएर बस्छु, खटिया लगाएर बस्छु म त्यहीमा।
हजुर। खटियामा कपडा राख्नुहुन्छ, के के बेच्नुहुन्छ कपडा?
कपडाहरू चाहिँ बच्चाको भयो, सेटहरू भयो, अनि लेडिज जेन्ट्स चाहिँ थोरै थोरै छ, त्यति धेरै चाहिँ अहिले खासै गर्न सकेको छैन। बिस्तारै होला भन्ने आश छ।
अनि कपडा कहाँबाट ल्याउनुहुन्छ तपाईँले?
बुटोलदेखि ल्याउँछु मैले।
बुटोलबाट होलसेलमा ल्याउनुहुन्छ र यहाँ बेच्नुहुन्छ। कति हुन्छ कमाइ दिनको
त्यही 2000 2500 हुन्छ।
व्यापार?
हजुर।
नाफा कति हुन्छ नि?
नाफा त त्यही 200-300 हुन्छ, कहिले त त्यत्तिकै रित्तै पनि फर्किन पर्छ, आफ्नै भयो त्योभन्दा बढी हुँदै हुन्न।
दिनको 200-300 मात्रै हुन्छ है। साह्रै गाह्रो छ है।
हजुर, एकदम गाह्रै छ। अब के भन्नु, अब सकिँदै सकिँदैन। अब अरूले जस्तो गर्न मन त लाग्छ, सबै पुरा हुन्थ्यो कि जस्तो लाग्छ, त्यो पुरै हुँदैन। अब आफ्नो आर्थिक अवस्था पनि कम छ, आफूसँग नहुनु त आर्थिक अवस्था कम हुनुको कारणले गर्दाखेरि पनि अलि माथि त्यही हुँदैन, त्यही 2000 2500 हुन्छ, नाफा त हुँदै हुँदैन, त्यही 200-300 हुन्छ, त्यही पनि गाडी भाडा दिँदै ठिक्क हुन्छ। कहिले त हजुर गाडीमा जानुपर्छ, टाढा टाढा हुन्छ, हिँड्दै जान त सकिँदैन।
के गाडी जानुपर्छ? हजुर।
त्यही हो, अब खासै धेरै चाहिँ हुँदैन, 2-3 हजार भएपछि त्यही त्यसैबाट गाडी भाडा बनायो, अनि कहिले कहिले त हुँदै हुन्न, आफ्नै गोदाबाट जान्छ 100-200।
अनि तपाईँले त्यहाँ बेच्दाखेरि कसैले हुन्छ नि यस्तो मान्छेले बेच्न लगाएको भनेर हेला गर्ने, हेप्ने यस्तो हुन्छ कि हुँदैन?
त्यही त अब खासै कसैलाई चाहिँ थाहा हुँदैन।
ए अँ।
जुत्ता खोलेर बस्छु म, यहीँ चाहिँ खोलेर बस्छु, अनि हल्का फुल्का अब त्यही केही गर्न नसक्दाखेरि चाहिँ सपोर्ट चाहिँ गर्नुहुन्छ, दोकान लगाइदिन सपोर्ट गर्नुहुन्छ कसैले।
हजुर।
अब कसैले चाहिँ अब गर्नुहुन्न, त्यही अब मान्छे गर्न नसक्ने भएपछि अलि ठुलो मान्छेले चाहिँ अलि तलै पार्न खोज्छ कि जसले पनि, त्यही हो।
अनि तपाईँ आज नजाने?
अँ हुन्छ, जाने हो।
त्यसो भए हामी सँगै जाने अहिले है।
हस् हुन्छ,
तपाईँको पसलमा बसेर एकछिन व्यापार गर्नु पर्यो आज।
भइहाल्छ नि।
अब फेरि एउटा गीत सुनौँ।
हस् हुन्छ। कसो गरी छुटौँ नि छुटौँ नि, तिम्रै कारण कमजोर भो मुटु नि, मैलो रिबन ए तिम्रो मेरो दुवैको ए सानो बिग्र्यो जीवन। छुटौँ नि छुटौँ नि, तिम्रै कारण कमजोर भो मुटु नि, मैलो रिबन ए तिम्रो मेरो दुवैको ए सानो बिग्र्यो जीवन। ए तिम्रो मेरो दुवैको ए सानो बिग्र्यो जीवन।
अनि घरबाट कति सपोर्ट गर्नुहुन्छ नि गीत गा भनेर?
अब दाइले चाहिँ, मेरो कान्छो दाइ चाहिँ विदेशमा हुनुहुन्छ, उहाँले चाहिँ धेरै कोसिस गर्नुभएको, बहिनीलाई चाहिँ यस्तो कलाकार क्षेत्रमा घुसाउन पाए पनि हुन्थ्यो, उसलाई सुख हुन्थ्यो, उसले दुःख त पाउँदैन थियो, हामीले केही गर्न नसके पनि उसले आफै केही गरेर खाओस् भन्ने सोच चाहिँ दाइहरूको हुन्छ।
हजुर।
तर सपोर्ट चाहिँ त्यही हो, अब उहाँ भएर पनि, विदेशमा भएर पनि उहाँले चाहिँ धेरै कोसिस गर्नुभएको हो। धेरै कोसिस गरेपछि बल्ल चाहिँ आज सपना पुरा भयो जस्तो लागिरहेछ। हजुर आउँदा एकदम खुसी लागिरह, दाइलाई पनि भनेको धेरै खुसी हुनुभएको, फोन गर्नुभएको थियो।
हजुर। मलाई फोन गर्नुभएको थियो, जानुहोस् न मोहनजी मेरो बहिनी गीत गाउनुहुन्छ भन्नुभएको थियो। म हुन्छ भनेर म ठ्याक्कै आइ पनि हालिहालेँ।
हजुर
अनि म आइ पनि हालेँ।
हजुर आउनुभयो। मैले त अब फोन गरेपछि त सायद आउनु नहोला जस्तो लागेर आशै मरेको थियो, निराश भएको थिएँ कि म एकदम निराश भएको थिएँ। बिहान म बिस्तारैमै हुँदा हजुरले फोन गर्नुभयो, एकदम निन्द्राबाट बिउजिएँ कि एकदम खुसी लाग्यो कि हजुर आउँदैछु म भन्नुभयो, एकदम खुसी लाग्यो।
हजुर।
अनि हतार हतार दाइलाई फोन गरेँ, फोन गरेको दाइ सर आउँदै हुनुहुन्छ भनेको हो र, ल ल खुसी लाग्यो, राम्रोसँग बोल्नु, आफ्नो जे छ होइन प्रतिभा देखाउनु भन्नुभयो। अनि खुसी हुनुभएको छ, उहाँ पनि एकदम खुसी हुनुभएको छ।
अनि तपाईँ दोहोरी पनि गाउनुहुन्छ कस्तो?
दोहोरी चाहिँ हल्का फुल्का गाउँछु। पहिला पहिला स्कुलमा चाहिँ सरहरूले दोहोरी गाउन लाउनुहुन्थ्यो शुक्रबार शुक्रबार। अब स्कुल छोडेको पनि लगभग 7-8 वर्ष भइसक्यो।
कति पढेर छोड्नुभयो?
7 क्लास मात्रै हो, 7 क्लास पढेर छोडेको। त्यस
पैसा नभएर कि कस्तो जान गाह्रो भएर स्कुलमा?
पैसा नभएर भन्दा पनि पैसा पनि त्यस्तो त्यस्तो भयो होइन, खुट्टामा चाहिँ घाउ भइरहने, अनि दिनभरि यस्तै स्कुलमा झोडाएर बस्नुपर्ने, अनि रगत बग्ने के खुट्टाबाट एकदम घाउ हुँदाखेरि रगत बग्ने, त्यो जुराब सक्स टाँसिन्थ्यो कि त्यसैमा, अनि थुत्दाखेरि चाहिँ एकदम त्यो रगत बगेर ऊ हुन्थ्यो के, धेरै गाह्रो हुन्थ्यो। अनि त्यसपछि फेरि स्कुल जान पनि छोडिदिएँ, गाउँमा गएर बसेँ। अनि त्यस्तै भयो, पढ्न पनि सकिएन भन्नुहुन्छ, पढेको भए पनि के हुन्थ्यो भन्नुहुन्छ। अब मैले नसकेपछि, जब आफू हिँड्नै नसकेपछि त्यो सपना देखेर मात्रै पनि त नहुने रहेछ। गर्न सकौँला नि पछि केही हुन्थ्यो, आँट चाहिँ हुन्थ्यो। अब गर्न नसक्ने हुँदाखेरि चाहिँ अलिक गाह्रै हुन्छ।
ठिक छ, पिर नगर्नुहोस्। एउटा टुक्का दोहोरी सुनाउ त्यसो भए ल। जस्तै म आएँ यहाँ, यही प्रसङ्गमा केही दोहोरी गाउनुहोस् न, खै कस्तो गाउनु रहेछ आफै जुराएर एउटा
हस् हुन्छ, म कोसिस गर्छु। चमत्कार चमत्कार मोहन सरलाई फेरि नि नमस्कार बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। चमत्कार चमत्कार मोहन सरलाई फेरि नि नमस्कार बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, ए मेरो मन चुडायो बतासैले।
दोहोरी पनि गाउनुहुन्छ है।
हजुर।
तपाईँलाई हुन्छ नि कसैले कुनै दिन आहा कति मिठो स्वर, कति राम्रो गाएको भनेर त्यस्तो कसैले पुरस्कार दिएको केही छ कि छैन?
अहिले चाहिँ त्यस्तो केही याद छैन।
हजुर।
स्कुलमा चाहिँ पढ्दाखेरि सरहरूले चाहिँ कपी दिनुहुन्थ्यो पुरस्कारमा चाहिँ, शुक्रबारको कार्यक्रम हुँदाखेरि अनि कपी चाहिँ दिनुहुन्थ्यो सरहरूले, कपी कलम चाहिँ दिनुहुन्थ्यो।
ठिक छ, अब हामी अन्तिम अन्तिममा छौँ। मैले तपाईँलाई केही सोध्न बिर्सेँ कि तपाईँलाई केही भन्न मन थियो कि?
भन्न मन भन्दाखेरि मलाई चाहिँ होइन एकदम रहर छ, हजुरले चाहिँ पुरा गरिदिनुपर्छ। धेरै रहर छ मलाई चाहिँ कलाकार बन्नको लागि। साथ सपोर्ट कसैको पनि नभएर होला अहिलेसम्म पुरा नभएको। मलाई आश छ हजुरहरूले सपोर्ट गर्नुहुन्छ, त्यही आशले पनि हजुरहरूलाई मेरो दाइले फोन गरेर भन्नुभएको, मेरो बहिनीसँग प्रतिभा छ हजुर गइदिनुहोस् भनेर भन्नुभएको रहेछ। हजुर आइसकेपछि त मलाई एकदम आश लागिरहेछ, मेरो सपना पुरा हुन्छ जस्तो लागिरहेछ।
तपाईँको सपना भनेको काठमाडौँ जाने, गीत रेकर्ड गर्ने, त्यही हो है?
हजुर एकदम त्यही रहर छ मलाई चाहिँ, त्यो चाहिँ पुरा गरिदिनुहुन्छ अनि।
ठिक छ, तपाईँको यो इन्टरभ्यू हेरिसकेपछि कसैले म मनिषाको यो सपना पुरा गरिदिन्छु, म लगानी गरिदिन्छु भन्नुभयो भने हामी पक्कै पनि तपाईँको घरमा फेरि आउनेछौँ। तपाईँलाई गाह्रो होला नि फेरि काठमाडौँ जान यो खुट्टाले?
गाह्रो त अब यहाँबाट जाँदा चाहिँ पुरै रातभरि लाग्छ, बिहान पुग्नुपर्छ। गाह्रो चाहिँ जुत्ता लगाएर चाहिँ गाडीमा बसिरहन अलि झ्याउै हुन्छ, गाह्रो हुन्छ, सुन्निन्छ चिसोले खुट्टा सुन्निएर लगाउनै दुःख हुन्छ के। अनि त्यो घाउ बन्ने सम्भावना भइहाल्छ यति पनि कसियो भने।
अनि कसैले म सपोर्ट गर्छु, यो सिप सिक, यो व्यवसाय गर भन्नुभयो भने तपाईँलाई कुन गर्न मन छ नि, के गर्न मन छ?
म त यही गीतै गाउँछु, गीत नै गाउन मन लाग्छ मलाई त, मै गर्न सकिन्छ।
ठिक छ, तपाईँको त्यो सपना छिट्टै पुरा होस् है, छिट्टै नै मनिषा परियारको गीत आयो है भन्ने सुन्न पाइयोस्। अहिले छुट्टिन्छौँ, अन्तिममा गीत सुनाउनुहुन्छ?
हुन्छ। रातो बर्को गएको थियो छोडेर, झल्को आउँदा रुन्छु त्यही ओढेर, झलीको आउँदैन र ओ साना मेरो माया लाउँदैन र, मेरो माया लाउँदैन र।
गीत गाउँदा गाउँदै तपाईँको भाउजू पनि आउनुभयो। नमस्ते, तपाईँ मनिषाको भाउजू, तपाईँको नाम?
हजुर नमस्ते। हजुर। मेरो निर्मला परियार।
निर्मला परियार।
हजुर।
तपाईँ अहिले कपिलवस्तुमा बस्नुहुन्छ है?
हजुर, कपिलवस्तुमा बस्छु।
नन्द तपाईँको सँगै बस्नुहुन्छ।
हजुर, मेरो नन्द हो। हजुर, सँगै बस्छु।
खास के भएर यस्तो तपाईँलाई केही थाहा छ?
हजुर, यहाँ त आगोमै परेर जल्नुभएको 7 महिनामा।
हजुर।
मेरो बिहा भएको थिएन होइन, मेरो बिहा हुँदाखेरि कि 7 महिना कि हुनुहुन्थ्यो।
अनि अब वहीँ राख्यो। अनि पछि पछि फेरि हामी 2-4 वर्षपछि यतातिर आइयो। अब उहाँ अब अर्घाखाँचीको ठाउँ बुवा आमा अब त्यस्तै सिधा सिधा हुनुहुन्थ्यो। अब उहाँहरूलाई त्यति ख्याल भएन। अनि आगोमा त्यस्तो परिहाल्नु भएछ, त्यस्तो देखियो। पछि मैले अब किन हो भनेर यतातिर लिएर राखेँ। अनि पढ्न पनि स्कुलमा लगेँ। अब जसोतसरी स्कुलमा पुर्याइयो। अब अवस्था यहाँको ठुलो हुँदै गयो। अब हामीलाई पनि त्यस्तै गाह्रो भएन। अब त्यही नै हजुर गाह्रो छ।
तपाईँलाई पनि गाह्रो छ है, अब उहाँलाई दिसा पिसाब गराउन पनि लिएर जानुपर्छ है।
बेसरी अब दिसा पिसाब गर्न लिएर जानु पर्यो, अब टोइलेट बाथरुम जानु पर्यो। खुट्टाले हिँड्ने भए त अब आफै उ गर्नुहुन्थ्यो होइन। अब मेरो पनि तिनवटा बाबु छन्, दुईवटा बाबु एउटा नानी छ होइन। अनि त्यही पनि गरेछु नानीलाई। अब अवस्था तपाईँहरू यताउता हिँडेको भएर हजुरहरू आए पर बहुत राम्रो हुन्थ्यो। अब यहाँको नि कला गला पुरै थियो, कोही ठाउँमा पुग्न पाए पनि मलाई कस्तो हुँदो भन्नुहुन्थ्यो, हामीलाई पनि नराम्रो लाग्थ्यो कि।
अनि उहाँले चाहिँ दिउँसो चाहिँ सामान बेच्न हिँड्छु भन्नुभएको छ, जानुहुन्छ?
हजुर यहाँ सामान बेच्न भाउजू किन हो, अब म सक्दो काम गर्छु है भन्नुहुन्थ्यो। त्यहाँबाट अब सक्दो काम गर्न सक्ने भए पर हुन्छ, अब लगन लाएर सानो सानो गर्दै गर्नु, टाढाको बजार नजाने, नजिक नजिक गर्नुहोस्, हामी सारा दिन्छौँ भनेर गर्नुभएको। अब गर्ने सक्ने अवस्थै छैन नि, अब कसरी गर्ने, अब यहाँले त बसिरहनलाई झ्याउ लाएर गरिहाल्छु भन्नुभएको।
अनि मनिषाजी, तपाईँ यस्तो अशक्त हुनुहुन्छ भन्ने थाहा पाएर कसैले सामान किनेर पैसा नदिने त्यस्तो गर्नुहुन्छ गर्नुहुन्न?
नै त्यस्तो कसैले गर्नुहुन्न।
त्यस्तो गर्नुहुन्न है। अनि अन्तिम अन्तिममा छौँ हामी, के भन्नुहुन्छ तपाईँले भाउजू?
हजुर अब के भन्न चाहने, हजुरहरू आउनुभयो यहाँलाई अब उसमा पुर्याइदिनुहोस्, राम्रो गरिदिनुहोस्, त्यसैमा हामी बहुत हुन्छ।
ठिक छ, कतिबाट सपोर्ट भयो भने हामी फेरि आउनेछौँ।
हजुर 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 बहुत गर्छु ख्याल।
पिर नगर्नुहोस्, नन्दाको ख्याल गर्नुहोला है।
हजुरहरू आउन बहुत धेरै खुसी भयो, पुऱ्याउनु होला ठाउँमा, हजुरकै आश छ हामीलाई।
हस् हुन्छ, अहिले छुट्टिन्छौँ है।
हजुर।
हस् हस्। यति बेला हामी मनिषा परियारले व्यापार गर्ने ठाउँमा जाँदैछौँ। कुन ठाउँ हो त्यो?
यो खैरेनिया भन्छ।
दर्शकवृन्द, यति बेला हामी खैरेनियामा छौँ, जुन ठाउँमा मनिषा परियारले कपडा बेच्नुहुन्छ। यही ठाउँ हो। हामी उहाँसँगै आएका छौँ। उहाँले कसरी बेच्नुहुन्छ थोरै हेर्नेछौँ। तपाईँको ठाउँ चाहिँ कहाँनिर हो?
मेरो चाहिँ अगाडि।
कस्तो फिक्स ठाउँ हुन्छ कि कस्तो? तपाईँले बेच्ने यही हो?
हजुर,
तपाईँ ठाउँ कहाँनिर हो?
मेरो ठाउँ यहाँनिर हो। ल है हजुर, आयो तातो तातो कपडा सस्तो सस्तो दाममा।
तपाईँको पसल यहीँ है?
हजुर
यहाँ आएर तपाईँ कपडा बेच्नुहुन्छ।
हजुर
तपाईँ घरबाट जुन तपाईँ बस्ने ठाउँबाट कति टाढा छ यो?
हजुर। 2-3 किलोमिटर छ।
2-3 किलोमिटर आउनुपर्छ, गाडीमा आउनुपर्छ।
हजुर हजुर, गाडीमा आउनुपर्छ।
यहाँ आएर कपडा बेच्नुहुन्छ, यो ट्र्याकहरू यस्तो बेच्नुहुन्छ है।
हजुर, यसलाई मात्र 350।
कति पर्छ यसलाई? 350 है।
हजुर
कस्तो मजाको रहेछ ल, 350मा यो पाइन्छ। यदि तपाईँ यहाँ नजिक कतै हुनुहुन्छ भने उहाँकोमा आएर किनिदिनु होला।
हजुर।
कति बजी आउनुहुन्छ यहाँ?
11-12 बज्छ यहाँ आउँदा त।
11-12 बजी आउनुहुन्छ।
हजुर, साँझ 7-8 बज्छ घर पुग्दाखेरि। सामान उठाउन पर्यो अनि गाडीमा लोड गरेर घर लगेर सामान झार्दाखेरि 8 बज्छ घर पुग्दाखेरि।
ल तपाईँको पसलमा आयो, मलाई के बेच्नुहुन्छ त? ल म केही किन्छु,
के किन्नुहुन्छ त नि?
मलाई मिल्ने के छ दिनुहोस् न तपाईँले। ल
हजुरलाई मिल्ने त हेर्नुपर्छ है त।
के छ खै? ल यो मलाई हुन्छ?
हजुर हुन्छ।
सानो हुन्छ होला यो त, अरू केही छैन?
अरू चाहिँ
मलाई मिल्ने के छ खै?
हजुरलाई मनपर्छ जे मनपर्छ।
तपाईँले जुन दिनुहुन्छ म त्यही लान्छु ल। अलि मिल्ने हालिदिनुहोस् ल। अरू केही ज्याकेटहरू यताउति केही छैन? भनेपछि मलाई मिल्ने खै के खोज्नुभयो त?
हजुरलाई मिल्ने चाहिँ खासै केही रहेनछ, जुराप भनिरहेछ है।
हजुर, यो मजा चाहिँ मलाई प्रयोगमा आउँछ है।
हजुर, 100को 3 जोडी।
यो कसरी यो मजा? 100को 3 जोडी भनेपछि कति जोडी छ?
4 जोडी छ, 4 सेट।
भनेपछि यसलाई पऱ्यो 400।
हजुर।
ठिक छ, म यो लैजान्छु है। मलाई मिल्ने यो मात्र रहेछ। यो मजा चाहिँ केमा हाल्छ? प्लास्टिकमा हालिदिनु न खै।
प्लास्टिकमा चाहिँ यहाँ राखिदिन्छु।
अनि कति आउनुहुन्छ किन्न दिनभरि? बार्गेनिङ गर्ने नकिन्ने हुन्छ कि हुन्न?
धेरै नै हुन्छ बार्गेनिङ गर्ने, अनि नकिन्ने छोड्ने त्यस्तै नै हुन्छ।
अनि घटाउने
हजुर, घटाउने अब रेट आफ्नोभन्दा पनि बढी कम रेटमा भनिदिने त्यस्तै गर्नुहुन्छ प्रायः जसोले चाहिँ।
हो।
हजुर।
भनेपछि मैले लैजाने सामान यो मात्रै भयो, अरू केही भएन है। मलाई ज्याकेट लान मन थियो, यहाँ छैन है।
केही नै रहेनछ हजुरको साइजको चाहिँ।
फेरि आउँछु है म ज्याकेट किन्न।
हस्।
फेरि पनि आउनु होला।
ठिक छ, यसको 400 रुपियाँ भन्नुभयो है।
हजुर
म चाहिँ खुल्ला रहेन चाहिँ 1000 रुपियाँ राख्नुहोस् है।
हस् भइहाल्छ।
अब हामी जान्छौँ, अन्तिममा छौँ, एउटा गीत सुनाउँला।
हस्। ए तिमीले होटल खोल कान्छ, म त फेन्सी पसल खोल्छु, ह्यान्डसम ह्यान्डसम केटा आउँछन्, म त मस्की मस्की बोल्छु। ए ह्यान्डसम ह्यान्डसम केटा आउँछन्, म त मस्की मस्की बोल्छु।
भनेपछि ह्यान्डसम केटा पनि आउँछन्,
हजुर कति कति बेला आउनुहुन्छ?
मस्की मस्की बोल्नुहुन्छ त्यसो भए।
नाइ अब बार्गेनिङ चाहिँ गर्नुहुन्छ, अब चाहिँ
सबभन्दा बढी बार्गेन गर्ने केटा कि केटीले?
धेरै बार्गेनिङ गर्नु चाहिँ केटीले नै हो।
केटाले गर्नुहुन्न?
नाइ खासै उहाँले चाहिँ गर्नुहुन्न, तर यहाँ चाहिँ खासै कोही पनि त्यस्तो बार्गेनिङ गर्ने चाहिँ आउनुहुन्न, कम चाहिँ कम मात्रामा चाहिँ आउनुहुन्छ, चाहिँ आफ्नो रेटभन्दा पनि कम तल पारेर बोलिदिनुहुन्छ क्या।
हजुर
कहिले कहिले चाहिँ हामीले त कस्तो चोरेर ल्याए जस्तो बेच्न त्यस्तो हुन्छ नि, त्यस्तो चाहिँ कसैले गरिदिनुहुन्छ, कसैले चाहिँ नबोलिकन आफ्नो रेटमा चाहिँ बेच्न सकिन्छ।
हजुर हजुर, ठिक छ। आजै बहिनी मैले गरिदिएको छ, राम्रो व्यापार होस्, हामी जान्छौँ है।
हस् धन्यवाद।
हस्।
हस्।